गुड मर्निङ सबैजनालाई, welcome back to my channel. अन्त स्वागत छ मेरो ब्लगमा पनि आजको। अन्त अहिले चाहिँ म बिहान अब यस्तै हो के हो अब के देखाउनु है, सब्जी बनाउँदैछु। यहाँ चाहिँ छ हाम्रो आमा तातो तातो के छ भने नि छैन हौ, निस्किनु पनि निस्किँदैन हौ तातेर। यसमा फर्सीको गट्टा पकाउँदैछु हो। होस् अहिले भरे पाकेर म देखाउँछु ल, हात पुरा पोल्यो। अन्त यहाँनिर म यहाँ छुर्पी पनि पार्दैछु। म चाहिँ अघि घिउ अघि निकालिसकेँ, छुर्पी पार्दैछु। ग्यासमा बनाएको छैन आजकल, किनभने चाहिँ नि अस्ति हामीले चाहिँ नि अस्ति बनाउने चाहिँ हामीले छुर्पी बनाउने चाहिँ ग्यास अर्काकोबाट चलाएको थियो होइन। अन्त यो चाहिँ पुऱ्याइदियो। अनि अब चाहिँ नि अब आफै पार्नुपर्छ, अब अर्काको कहाँ चलाउँछ। अन्त गए पनि अलिक पछाडि किन्नुपर्छ भनेर चाहिँ नचलाएको। अन्त आफ्नै यहाँ घरकै ग्यास अन्त इन्डक्सन चलाउँदैछ होइन सानोमै। अन्त भाइ चाहिँ सुतिरहेको छ, खालि केटा सुतिरहेको छ। अघि बिहान उठेर सुतेको फेरि। अनि यहाँनिर दुध दिँदैछ, दुध पकाउनु पर्ने छ हो। ए भाइ चाहिँ सुतिरहेको छ। टाउकोमा चाहिँ मैले हावा पस्छ भनेर रुमाल लगाइदिइराखेको। यसले टाउको सरेर सरेर यस्तो गर्छ नि केटा चाहिँ, कम्ती चल्दैन। ल नलगाइदिएर पनि फेरि गरममा बेसी खुल्ला राख्दा पनि डर लाग्दो रहेछ, हावा पस्छ चिसो लाग्छ भनेर टाउकोमा कम पातला थाङ्नाले छोपिदिएको। सुत्छ बिचरा यो त। हिजो पनि बेलुका 8 बजी सुतेको हो, अनि बिहान 5 बजी मात्रै उठेको, उठ्नु पनि उठेन। अझै मैले उठाएर चाहिँ दुध दिएको, बिचरा भोक लाग्यो भनेर है। दुधको भरोसामा त बस्नुपर्छ नानीहरू अहिले। अन्त चाहिँ उठाएर दिएँ, बेलुका पनि उठाएर दिनु खोजेको, खानै मानेन। अन्त अघि बिहान 5 बजी चाहिँ खायो। अनि आज चाहिँ आमा पनि अलिक उठेर हिँड्दैछ, हिजो नुहाइधुवाइ गऱ्यो। अनि आज्ञाले चाहिँ आमाको नङहरू काटिदिँदैछ। लु खाना पनि पाक्यो। अघिको हात पोल्ने सब्जी चाहिँ यही हो, फर्सीको गट्टा। अनि यहाँ चाहिँ तक्कु छ, यहाँ चाहिँ माकु पकाउँदैछु, घिउ छुर्पी। यो चाहिँ हाम्रो घिउ छुर्पी पकाउने जाम्चुङ हो, सानो छ होइन, यसमा चाहिँ मजा आउँछ पकाउनु। अनि अब यहाँनिर दुध पाक्दैछ, अब यिनीहरू पाक्दै गर्छ, म अलिक सानो परिरहेको छु। त्यहाँदेखि चाहिँ मेरो काम चाहिँ लुगा धुनुपर्ने छ। भाइको लुगा भिजाइरहेको छ कि मेसिन बिग्रेर बिजोग भयो नि हौ, के भएको भएको। अब मेकानिक बोलाएको, खै फोनै उठाउँदैन रहेछ हाम्रो गाउँको मेकानिकले। अनि अब यहाँनिर लुगा भिजाइरहेको छु हो, यहाँ छ लुगा भिजाइरहेको छ। भाइको चाहिँ धोएर सुकाइहाल्नुपर्छ, त्यहाँदेखि चाहिँ खाना खानुपर्छ। आजको दिन चाहिँ शीतल शीतल छ। अन्त मेरो चाहिँ नि हो बिचरा, मेरो यो फुलै मऱ्यो हौ, छ्या कस्तो हिजो अस्ति यस्तो मजाको भइरहेको थियो, कुनै के भयो सबै सुकेर यस्तो कुनै केले खाइदिएको हो कि
तपाईँको त्यो हुन्छ नि कम्पनीमा
के भएको भएको ललक लुलुक भएर यस्तो भएर गयो, सब चुटिँदैछ। यसको मुन्टा, यसको जुन चाहिँ यसको जुन चाहिँ स्टिम हुन्छ नि यसको, त्यही उयो भइरहेको छ कुहिएको जस्तै। यहाँ थियो एक बोट, यो चाहिँ मैले हिजो सबै तासिदिएँ, यस्तो बनाइदिएँ। के भयो भयो, खै पानी मात्रै हाल्दैछ। नजर लागेको जस्तो छ है यसमा चाहिँ, मेरै लाग्यो कि। हेलो आज्ञा, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ सबैजनालाई।
मेरो टी सर्ट लगाइरहेको छ यहाँनिर।
ऊ सुतेछ।
फेरि सुत्नु भएछ। एकछिन एकछिन उठेर बस्यो भने त ठिकै छ नि, अब बुढाबुढी मान्छे जिउ दुख्छ, हातखुट्टा दुख्छ। अब टाइम टाइममा चाहिँ उठेर बस्यो भने चाहिँ अब हामीलाई पनि ढुक्कै हुन्छ।
उडाल त थाहा लुगा झार्नु पर्दैछ फेरि।
नभए चाहिँ फेरि छोरा चाहिँ टेन्सन हुन्छ है आमा सुत्यो भने। छोरा अनुहार हेरौँ त, अन्त छोरा टेन्सन हुन्छ।
के भयो?
घरमा बिमारी भयो भने है टेन्सनै हुन्छ नि हौ।
उफ।
झन् हाम्रो घरमा त कहिलेदेखि बिमारीको चाहिँ हाम्रो घरमा दुःख छैन है। माथि एउटा लडिरहेको छ, यहाँ एउटा लडिरहेको छ हो। अरूको दुःख भए पनि हाम्रोमा चाहिँ बिमारीको दुःख चाहिँ हुँदैन त्यति चाहिँ। तर पनि अब त्यस्तै हो, घरमा दुःख बिमार भयो भन्दामै हरेस खानु हुँदैन है, गरी खानुपर्छ। हाम्रो अझै छ लाइफ, गरी खानु पऱ्यो। नानी भर्खरै जन्मिरहेको छ, सानो एकजना केटी छोरी स्कुल पढ्दैछ हो। हरेस खानु हुँदैन ल, ल क्या, ल ल ल, हरेस खानु हुँदैन ल।
ल ल,
के खानुपर्छ?
यस्तो खानुपर्छ हौ, हरेस नखाएर यस्तो खानुपर्छ, यस्तो।
ए कहाँबाट पायो पैसा? त्यहाँ लुकाइरहेको छ यो मान्छेले त।
त्यो त राख्नु
कसले दिएको यो चाहिँ?
छ्या, यहाँ के लागेछ गालामा?
हिजो क्यास दिएन।
अहिले भात खाएर मात्रै जानु है, भात खाएर मात्रै जानु है।
सुँगुर पाखा त पुग्छ र अन्त दुईवटा आइरहेको छ।
अन्त अझै अब कतिवटा छ? हाम्रो सुँगुरबाट चाहिँ लाँदैछ है, अस्ति डिमान्ड गरेको चाहिँ लगिसक्दैछ हो।
चार तिनवटा छ।
अनि यहाँ गाउँमै भनेको छ आफ्नो मान्छेले।
गएको नि आयो।
अन्त त्यो चाहिँ खाना आएर खाना खाँदैन।
त्यो वासिङ मेसिन बनाउँदैन दिपेशले सोध्नु त।
छ्या, दिपेशले फोनै उठाइन हौ। भात खाएर गएको भए पनि हुन्थ्यो, त्यो गाला पनि सब कालो लागिरहेको रहेछ। म यहाँ भाइको लुगा धुनुपर्ने छ अब।
ऊ आएछ फेरि।
अँ, यो केटी फेरि आएछ, अस्ति गएको थियो हाम्रो ज्याकीको बुढी। ज्याकी र टाइगर हात छ नि यसको माथि हो, गाँठ बसिरहेको छ। ऊ यहाँ अर्को पनि सानो पनि थालेछ। ऊ परको चाहिँ हाम्रो केटी हो लास्टको चाहिँ। अहिले चाहिँ कुखुरा चारो ल्याउनु जाने अरे माथि हो। अनि म चाहिँ अब यहाँनिर भाइको लुगा सुगा धोइहाल्छु। दुध पनि उब्लिन आँट्यो है। यो चाहिँ हेरिबसेन भने चाहिँ फेरि गइहाल्छ है, हेऱ्यो भने चाहिँ जान्दैन। भाइ काली पनि उठेछ है, मामाको पनि काम सक्यो ठिक्कै। अरूलाई खाना पनि दिइसकेँ, आफू मामा खान्छु। उठेर हाँसिरहेको रहेछ गाली केटा त। यस्तो यस्तो भाइको त के ठाडो मात्रै बस्छ है खालि। निद्रा पुगेन क्या अझै? अझै पुगेन क्या हौ? अझै पुगेन क्या निद्रा? अब बोबो खान्छ भाइ, त्यहाँदेखि मामा खान्छु। भाइले चाहिँ दुध पनि खाइसक्यो। अन्त आगे पर्खेको, आगे पनि आउनु छैन रहेछ। अन्त म पनि भोक लागेर अब खाना खान थालेको। मेरो खाना चाहिँ यहीँ ल्याइरहेको छु रुममा। मेरो खाना सब्जी, यहाँनिर मेरो अन्डा छ, अन्त यहाँ मही छ। भाइ चाहिँ दुध खाएर यहाँ बसिरहेको छ। अब एकछिनलाई नुहाइदिनुपर्छ है। म चाहिँ खानासाना खाएर यसको नुहाइदिने काम। भाइ भाइ नक्कले नुहाएर आयो। भाइ चाहिँ सुत्छ भनेको त सुतेन। भाइलाई भेट्नु चाहिँ डाँसे लगाएको रहेछ माथिबाट है। भनिदिउँ
गर्लफ्रेन्ड छ छैन भन्नु।
नो।
ल।
मेरो गर्लफ्रेन्ड छैन भन्नुहोस् न।
होइन, फुन्चोकमा लवङको गर्लफ्रेन्ड छ है, मेरो त कोही छैन है।
ए छैन छैन, डाँसेलको गर्लफ्रेन्ड छैन अरे। डाँसेल चाहिँ आएको छ डाँडा जाउँ कि जाउँ, कहाँ जाउँ भनेर आएको अरे भन्नुहोस् त। अनालासँग घुम्न आएको? कहाँ घुम्न आएको भन्नु नि, भन्नु त।
यो घर यो चाहिँ कहाँ हो?
डाँडा।
कसको घर हो यो डाँडा चाहिँ? कसको घर हो भन्नु नि।
नचिनिकन कसरी आएको?
अन्त कसको घर गएको भन्दै आएको भन्नु त। डाँडा त ऊ माथि पनि छ है डाँडा, ऊ पर पनि डाँडा छ नि।
भन्नुहोस् न,
अन्त यो चाहिँ कसको घर हो भन्नु नि।
भन्नुहोस् न।
केजाङडिकी घर भन्दै आएको होइन? भन्नु त।
यो
याद छैन कसको घर भनेर? ए
कस्तो कस्तो भन्नु।
आम्मा, 3 बजीदेखि चाहिँ कस्तो पानी पर्नु थाल्यो कि यहाँनिर। समर दाजु त्यति बेला मौरीको मह निकाल्दै थियो हो। पानी यत्रो परेर चाहिँ रह्यो है काम पनि। अब दासेल र आन्टी पनि आमा चाहिँ फर्केर जानुभयो, भाइ चाहिँ उठेको छैन। अनि आज्ञा चाहिँ उता गएको छ पर बेला बनाउँदैछ अरे हो। अन्त त्यहाँ चाहिँ पाङ्खो गर्नु गएको थियो। आमा पनि, आमा उठेर आज सिमीको बडे बनाउनु हुँदैछ। अनि मेरो चाहिँ यहाँ भाइको लुगा फेरि भिजाइरहेको थियो, यो धुनुपर्ने छ है। आजको लुगा चाहिँ आजको लागि चाहिँ ल यति नै छ सबैजनालाई। Thank you for watching.